सुनसरीको चतरामा बस्दै आएका प्रख्यात धर्मगुरु हिन्दू धर्मका अनुयायी भनिने कृष्णदास महाराजले दोहोरो नागरिकता प्रयोग गरेर विभिन्न आर्थिक कारोबार गर्दै आएको खुलासा भएको छ। हिन्दू धर्मावलम्बीहरूका विश्वासयोग्य पात्र रहेका दासले करिब 5 वर्ष अगाडि चतरा धाममा 8 दिनसम्म बिना अक्सिजन जमिनमुनि सुतेर विज्ञानलाई नै चुनौती दिएका थिए। कृष्णबहादुर गिरीको नामले जन्ममिति र स्थायी बसोबासको विवरण फरक फरक लेखाई सोलु र सुनसरीबाट दुईवटा नागरिकता लिएर कारोबार गर्ने गरेको भेटिएको छ। गिरीले सोलुबाट लिएको नागरिकतामा कृष्णबहादुर गिरी र ठेगाना जुबु गाविस वडा नम्बर 1 रहेको छ। उक्त नागरिकतामा जन्ममिति 2030 साल मङ्सिर 10 गते लेखिएको छ भने 2227/595 नागरिकता नम्बर छ। त्यस्तै 2065 साल पुस 17 गते सुनसरीबाट अर्को नागरिकता लिएको भेटिएको छ। उनले लिएको अर्को नागरिकतामा उनको श्री वैष्णव कृष्णदास नाम रहेको छ भने ठेगाना जुबु सोलु छ। सुनसरीबाट लिएको नागरिकतामा जन्ममिति 2031 साल फागुन 19 गते लेखिएको छ, जसको नागरिकता नम्बर 069004/132808 रहेको छ। दुवै नागरिकतामा जन्मस्थान जुबु सोलु र बुबाको नाम भने छविलाल गिरी नै लेखिएको छ, तर नाम र जन्ममिति फरक फरक छ। सुनसरीबाट जारी नागरिकतामा प्रशासकीय अधिकृत वेदनिधि खनाल र सोलुबाट जारी नागरिकतामा भीमसेन रुम्दालीले हस्ताक्षर गरेका छन्। यता कृष्णदासले आफूले दुईवटा नागरिकता लिएको स्वीकार गरेका छन्। टेलिफोन सम्पर्कमा उनले दुईटा नागरिकता लिएको स्वीकार गरेका हुन्।
त्यस्तो केही पनि छैन। तर के चाहिँ छ भने पूर्व अब हामी त सन्यास लिएपछि पूर्व गृहस्थ नाम त चल्दैन नि त हाम्रो। अनि अमुक नामको व्यक्ति फलानै हुन् है भनेर शिव साहबले प्रमाणित गर्ने काम गरेको छ। त्यो सन्त महाराजको पनि छ, मेरो पनि छ। त्यसरी चाहिँ हो, त्यो प्रमाणित गरेरै बनेको छ। त्यसरी सन्त महाराजको पनि बनाएको हो, हाम्रो पनि बनाएको हो, त्यो जताभावी होइन।
गिरीले ज्योतिष विद्या राम्रो भएको र नाडी छामेरै बिरामी पत्ता लगाउने भन्दै अवैध जडीबुटीको कारोबार समेत गरिरहेको बाहिर आएको छ। सरकारी सेवा सुविधामा रहेका कृष्णदास महाराजले गैरकानुनी ढङ्गबाट यसरी दोहोरो नागरिकता प्रयोग गरी अवैध काम गरिरहेको भन्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा उजुरी परेपछि दोहोरो नागरिकताबारे खुलासा भएको हो।
कृष्णजी महाराजको चाहिँ नि महाराजले दुईटा नागरिकता लिएको भन्ने विषयमा हिजो चाहिँ उजुरी परेको छ भन्ने कुरो मेरो पनि जानकारीमा आएको छ। अब यो विषयमा अनुसन्धानको प्रक्रिया जे जस्तो अनुसन्धानको प्रक्रियाहरू चाहिँ अघि बढाउनुपर्छ, त्यसबाट चाहिँ नि त्यो अनुसन्धानको प्रक्रिया छिटै अगाडि बढ्छ र नागरिकता ऐन र नियमावली अनुसार चाहिँ जे जस्ता कारवाही गर्नुपर्ने त्यहाँ प्रावधानहरू छन्, त्यो प्रावधान अनुसार पनि हामी छिटै कारवाही गर्छौँ।
कृष्णदासले दुईवटा नागरिकता मात्र लिएका छैनन्, दुवैबाट बैंक खाता सञ्चालन गरी आर्थिक कारोबार र जग्गा जमिन समेत खरिद बिक्री गर्दै आएका छन्। उनले सुनसरीमा कृष्णबहादुर गिरीका नाममा र देवघाटमा श्री वैष्णव कृष्णदासका नाममा जग्गा जमिन खरिद बिक्री गरेको पाइएको छ। यी लगायतका काम थाहा पाएका परिवारका सदस्यलाई उनले यस्तो कुरा बाहिर लगे मारिदिने सम्मको धम्की दिने गरेको पारिवारिक स्रोतले बताएको छ। दुईवटा नागरिकता लिएको पाए 1 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।